यो शिक्षा क्षेत्रलाई लगानीमा पहुँच पुर्याउनु पर्छ भन्ने धारणा हामी समितिका सबै टोटल मान्य सदस्यहरूको धारणा छ र आम पब्लिकको धारणा पनि छ। शिक्षालाई सुधार्न नसक्ने हो भने देश सुध्रिँदैन भन्ने कुरामा हामी सबै क्लियर छौँ। तर पनि हाम्रो आर्थिक बाध्यता छ, अर्थतन्त्रले चाहिँ हामीलाई धानिरहेको अवस्था छैन। त्यसैले मैले त अहिले के भन्छु भने यी देशको ढुकुटीको विषयमा सरकार मात्रै जवाबदेही होइन भन्ने मलाई लाग्छ। किनभने यो ढुकुटीमा भयो भने त जति पनि खर्च गर्न सकिन्छ नि, ढुकुटीमै कमजोर छ भने त त्यो कुराले अगाडि बढाउन त सकिँदैन। त्यस कारणले पनि यो विषयलाई एकदम गम्भीरता साथ लिनुहुनेछ मान्यज्यूहरूले र यसलाई त्यो हिसाबले हामीले महसुस गरेर सरकारलाई कतिपय कुराहरू सरकारले स्वीकारेर अगाडि बढ्नुपर्नेछ। अब निजी विद्यालयको विषयमा पनि छ। अब निजी विद्यालयको विषयमा धेरै पटक सरकारवालाहरूसँग पनि हामीले छलफल गऱ्यौँ, सबै कुरा गऱ्यौँ, तर गर्दा पनि अब यी सरकारवाला पनि कस्ता छन् भने कता फाइदा पर्छ उतैतिर हिसाब किताब गर्दा रहेछ। मलाई पहिला भने ल अरू सबै तपाईँहरूले भनेको कुरा ठिक छ, यो आवासको विषयमा जाने अलिक कम गरिदिनु पर्छ भनेर भने, 10%मा हुन्छ भने, 7%मा हुन्छ भने, अहिले 15% दिनुहुन्छ भने पनि आवासको लागि हामी दिन तयार छौँ। तर जो अरू बाँकी जाने पोसाक सहितको छ नि, यो लत्ता कपडा र चप्पल पनि हामीले किन्ने यो सम्भव छैन, यो हटाइदिनुहोस्, बरु यो जाने आवास बढाइदिनुहोस्, त्यो हटाइदिनुहोस् भन्छन्। भने यस्ताका कुरा सुनेर अब हामी कानुन कसरी बनाउन सक्छौँ? त्यसो भए हुनाले ती सबै कुरा सुनेर अगाडि बढ्न सकिँदैन। त्यसो भए हुनाले हामीले के डिसिजन गर्ने हाम्रो दायित्व हो, हाम्रो हिसाबले गर्ने हो। त्यसैले निजी क्षेत्रमा अहिले पनि सरकारलाई मैले एउटा कुरा के राख्न सक्छु भने त्यो ढाईका ढाई भनेर जाने पनि सरकार नबसोस् होइन, अलिकति बढाउँ त्यहाँ। र सरकारलाई अर्को कुरा मैले लेख्ने कुरा के समझदारी गर्नुपर्छ सरकारले भन्दाखेरि, अब त्यसो हो भने निजीलाई कम पार्ने हो भने अब सरकार तिनटै तहका सरकारले पनि त्यो जाने विपन्नहरू वर्गका लागि जाने छात्रवृत्तिको विषयमा मन्त्रीज्यू एकदम गम्भीर हुनुहुन्छ, महसुस गर्नुहुनेछ भन्ने मलाई लागेको छ। होइन, मैले अहिले अगाडि किन बोले, मन्त्रीज्यूलाई पछाडि किन पारे भन्दा मैले केही कुराहरू जाने उहाँलाई सुनाइसकेपछि उहाँबाट यस भयो भने त सबै कुरा सम्बोधन हुने भयो नि। त्यसो भएको हुना पनि मन्त्रीजीलाई अब त्यस्तो धारणा राख्नुहुनेछ भन्ने छ। त्यसैले मैले अब यो विषयमा पनि मैले यिनी कुराहरू राखेर मन्त्रीजीसँग सरकारले यो कुरा स्वीकार गर्न सकोस् र तिनै तहका सरकारले हामीले त्यो तोकिएका छात्रवृत्तिको लागि तोकिएका मध्ये पनि हामीले एउटा भनेका छौँ, के अरे जियन्दारलाई सामान्य छात्रवृत्ति दिए पनि पुग्छ र विपन्न भनेको हामीले धेरै दुर्गम ठाउँबाट जाने ती विद्यार्थीहरूलाई ल्याएर काठमाडौँ पढाउनु पर्ने। मैले यसमा बढी किन जोड गरेको भन्दाखेरि एउटा विपन्न वर्ग जो खाना पाउँदैन, मजदुरी गरेर खानेको छोरो हो, आएर जाने काठमाडौँको राम्रो शिक्षामा उसले जाने शिक्षा लिन सक्यो भने ऊ त त्यो विपन्नतालाई त उसले राम्रो शिक्षा आर्जन गर्न सक्यो भने त माथि उठ्न सक्छ नि त, जीवनस्तर उसको माथि उठ्न सक्छ नि भन्ने हिसाबले विपन्न भनेर अहिलेसम्मको छात्रवृत्तिमा राखेको छैन। हामीले समितिमा अहिले विपन्न भनेर राखेका छौँ। 50% विपन्न भनेर यसलाई अङ्कित गऱ्यौँ र 50% ज्यानदार भन्यौँ। किन ज्यानदार पनि अलि राम्रो गर्ने विद्यार्थीले छात्रवृत्ति पायो भने अरू पनि हामीले पनि पढ्नुपर्छ है भन्ने उत्साह त्यताबाट पनि जागोस् र गरिबले पनि पढ्न पाउँछ है, राम्रो शिक्षामा गरिबले पनि लिन पाउँछ पर्छ भन्ने कुरामा पनि त्यो बनोस् भन्ने हिसाब हेतुले हामीले समितिमा यति छलफल गरेका हौँ। त्यसैले यसमा जाने सबै साथीहरूले अब हाम्रै हो भन्ने कुराले पनि राखेर कुरा भएन, त्यसले मन्त्रीजीले मैले भनेको कुरालाई स्वीकार गर्नुहुनेछ। प्रहको व्यवस्था जो अघि श्यामजीले राख्नुभयो नि र अरू मान्यज्यूहरूले पनि राख्नुभयो, वास्तवमा एउटै तहको टिचर अब भनौँ न पूर्व आधारभूतमा जाने प्रथम श्रेणीका त टिचर धेरै हुन्छन्, त्यही प्रथम श्रेणीको टिचर जाने त्यहाँ प्रह भयो भने अब त्यसको जानेलाई त्यसलाई नटेर्न पनि सक्छन्, समकक्षीयताको कुरा छ। त्यसो भए हुनाले एक तहमाथि प्रहलाई एक तहमाथि, जस्तै आधारभूतको तहको छ भने मावि तृतीयको होस्, माविको प्रह हुनलाई पनि त्यहाँ विशिष्ट खालका मास्टर टिचर पनि उसको मातहत बस्नुपर्ने भावनाले त्यो तहमा जाने वातावरणमा हामीले प्रहको विषयमा पनि सोच्नुपर्छ। र त्यो 300-500लाई अलिकति सरकारले निर्णय गरे बमोजिम भनेका छौँ, निर्णय सरकारले त्यो सोचेर केही कुरा निर्णय गर्न सक्छ र त्यो सरकारले पनि सोच्ला नि, हामीले यो यति गर यति पैसा दे भन्नभन्दा पनि सरकारले पनि कमसेकम प्रहलाई मासिक चल्नुपर्ने खर्च कहीँनिर जाने केही जाने कुरा गर्नुपर्ने कुरा अवस्था आउन सक्छ, उसलाई अलिकति खर्चको मेन्टेन पनि गर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले त्यसलाई त्यो 300-500 हुँदैन, त्यसभन्दा माथि कसरी के व्यवस्था गर्न सकिन्छ सरकारले नियमावली बनाएर पनि गर्न सक्छ र त्यो नियमावलीले स्थानीय तहलाई निर्देशित गर्ने किसिमको नियमावलीबाट पनि त्यसलाई सम्बोधन गर्ने गरी पठाउन सकिनेछ। अब सरुवाको कुरा मैले अघि भनिसकेँ। सरुवाको कुरा त हामीले पहिला उपसमितिमै राखेका थिएनौँ कि 2-3 तहको राखेका थियौँ। प्रदेशमा 7 वर्ष, 5 वर्ष जाने अन्तरपालिका र 2 वर्ष जाने पालिकाभित्र भनेका थियौँ। अब पछि साथीहरूले त्यस्तो त्यस्तो कुरा आयो, हामीलाई त यो बढी भयो भनेपछि हामीले 7 वर्षलाई पछि समितिमा आएर सबै साथीहरूले हामीले उपसमितिले गरेको कुरा यो नगरी हुन्न भन्ने पनि भएन। उपसमिति साथीहरूले पनि राखेरै मैले यसलाई 5 र 2 गरिएको छ। यो 5 र 2 पनि बढी भयो भन्ने छ। अब त यिनीहरूको भने माग पुरा गर्ने हो भने त भोलि के पो भन्ने हो नि, यो थाहा छैन होइन। त्यसो भए हुनाले 5 वर्ष भनेपछि पनि फेरि गाली गर्न सुरु गरे। अब हामी सदाका लागि जाने सुदूरपश्चिमबाट जाने कोशी प्रदेशमा बसिरहने हो भनेपछि त्यो पनि हामीले यति समझदार गरेका छौँ। एक पटक सरकारले विद्या शिक्षकहरूको समायोजन गर्दा पहिलो प्राथमिकताका आधारमा प्रदेशगत जाने सरुवा गर्ने, एकपटक त्यो प्रदेशको सरुवा गरेर मात्रै शिक्षकहरूको मिलान गर्ने, दरबन्दी मिलान गर्ने भनेर भनेको छ। भनेपछि यो भएर पनि पुगेको छैन साथीहरूलाई। त्यसो भए हुनाले अहिले सरुवा भएको छ। अहिले के भन्छन् भन्दाखेरि शैक्षिक सत्रमा भनिदिनु भयो, शैक्षिक सत्रको आधा शैक्षिक सत्रभित्र त्यहाँ कोही अनिवार्य अवकाशमा गयो भने त्यो त खाली रहने भयो नि, त्यस ठाउँमा त जान पाउनु पर्यो नि भन्ने छ। तर त्यो पनि हुँदैन। त्यसको व्यवस्थापन अस्थायी करार अथवा जाने आयोगले जाने वैकल्पिकहरूलाई पठाएर पनि त्यो 6 महिना 3 महिना त उसले काम गराउन सक्छ। त्यसो भए हुनाले यो कुरा साथीहरूको भनाइ त्यस्तो छ। त्यस कारणले सरुवा सबैसँग चक्रिय प्रणाली, पालिकाभित्र चक्रिय प्रणाली र अन्तरपालिका जानलाई पनि दुईटा पालिकाको सहमतिबाट त पठाउनु पर्यो। दुईटा त्यो सरकारले केही गर्न सक्दैन भन्न त मिलेन हामीले। त्यसैले त्यो हिसाबले जाने कुराको अब कर्णाली प्रदेशको कोटामा जाने आयोग दिने, पास भएको 6 महिनाभित्रै जाने कोशी प्रदेश गइजाने, त्यो कर्णालीको कोटा त्यत्तिकै राखिदिने कुरा पनि गर्नुभयो। त्यस कारणले अब आउने अबको आयोगले व्यवस्थापन गर्दा जो जहाँबाट दिन्छन् त्यो ठाउँमा 5 वर्ष अनिवार्य बस्ने वातावरण यस अर्थमा विद्यार्थीको लागि पनि बनाएको। र दोस्रो कुरा, विद्यार्थीलाई 6-6 महिनामा शिक्षकहरूलाई सरुवा गर्ने हो भने विद्यार्थीको पढाइको के हुन्छ? कमसेकम 5 शैक्षिक सत्र त्यसले त्यो विद्यालयमा त्यो पालिकामा पढायो भने त त्यसको समीक्षा गर्ने, विद्यार्थीप्रति उत्तरदायी हुने। त्यसैले हामीले कमसेकम औसतभन्दा बढी पढाउनेलाई पुरस्कार दिने, औसतभन्दा बढी नम्बर ल्याउनेहरूलाई आफ्नो विषयमा, औसतभन्दा तल ल्याउनेलाई दण्डित गर्ने पनि भनेका छौँ। त्यस कारणले शिक्षकहरू विद्यार्थीप्रति उत्तरदायी हुन् भनेर नै गरेको हो यो व्यवस्था। यो हाम्रो लागि गरे होइन, यो विद्यार्थीकै लागि गरे हो, विद्यार्थीकै हितका लागि गरेको हो। त्यसैले विद्यार्थीका लागि नै असल टिचर राखेर असल टिचरबाट नै विद्यार्थीको गुणस्तर वृद्धि हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले त्यो अवस्था छ। अब शिक्षकको उमेरको हद साथीहरूले निकाल्नु भएको छ। अहिले मलाई पनि के लागिरहेको भन्दाखेरि लाइसेन्स लिएका टिचरहरू 35 नागेर बसेका छन्। अहिले मैले त पहिल्यै समितिमा पनि कुरा राखेँ तपाईँहरूसँग, यो लाइसेन्सको प्रावधान हटाउँ, यसलाई स्वतः लाइसेन्स दिने, बरु तालिमबाट तालिम प्राप्त गरिसकेपछि स्वतः लाइसेन्स दिने बनाऊ भनेको। अब आयोगमा लाइसेन्सको परीक्षा लिन जानुपर्छ, लाइसेन्स नलिए भए आयोगमा परीक्षा दिन पाउँदैन। अब सकेसम्म अलि राम्रो पढे लेखेका मान्छे धेरै ठाउँमा परीक्षा दिएर जान मान्दैन। त्यसो भएको हुनाले अब राखी तालिम लाइसेन्स चाहिने बनाइहालियो, तर लाइसेन्समा पहिला जस्तो त बनाएनौँ हामीले, अहिले त एकदमै खुकुलो गरिदिएका छौँ, सबैलाई लाइसेन्स लिन सक्ने बनाइदिएको छ त्यो यसमा। त्यसैले अब केही समयका लागि टिचरहरू प्राप्त गर्नका लागि अहिले लाइसेन्स लिएका विषयगत टिचरहरू को जाने 35 वर्षभन्दा ओभर भएको छ, कमसेकम 40 राखिदिनुहोस् न। 40 राखिदिएपछि अब हामीले अब इन्डियाको भाँडा मान्न जान नपर्ने त वातावरण बनाइदिनुहोस् न, लाइसेन्स लिएको के काम लाग्यो हाम्रो भन्ने कुरा छ। त्यो कुरा पनि साथीहरूबाट आयो। यसलाई यही तरिकाले अपाङ्गता अब त्यो 35बाट अपाङ्ग पनि त्यही 40मा जान्छन्, 40 गर्नुपर्छ भन्ने पनि छैन, 39 गरौँ न। महिलालाई 40 गरेका छौँ हामी, 38 अघि कसले भन्दै मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, त्यो कति गर्न सकिन्छ त्यति गरौँ होइन, त्यो हिसाबले अगाडि बढौँ। पाठ्यक्रमलाई अब सरकारलाई एउटा सुझाव, सचिवज्यूहरू हुनुहुन्छ, पाठ्यक्रम अब त सिपमूलक र उत्पादनमूलक नै बनाउने तरिकाको अहिलेबाट होमवर्क भएर जाओस्। अहिले पनि पाठ्यक्रममा भए नभएका कुराहरू छन्। अस्ति बेला एउटा निवेदन आएको छ, जसले जे मन लाग्यो त्यो पाठ्यक्रम राख्ने कुरा राम्रो होइन। त्यसैले त्यो हजुर कहाँ पनि उजुरी आएको होला, म कहाँ पनि उजुरी आएको छ। त्यस कारणले पाठ्यक्रममा मन्त्रालयले एकदमै ध्यान दिनुपर्ने र सिपमूलक र उत्पादनमूलक शिक्षालाई हामीले प्रायोरिटी दिनुपर्छ। प्राविधिक शिक्षा मात्रै भनेर हुँदैन। त्यसैले यस विषयमा पनि हामीले एक ठाउँमा राखेका छौँ। कसैले डकर्मी पढ्छु भन्यो भने त उसले त्यो पढ्न त पाउनु पऱ्यो नि। म कुनै इलेक्ट्रोनिक हिसाबले पढ्छु भन्ला, कहीँ के, त्यस्ता शिक्षकहरूको पनि भोलि हामीलाई आवश्यकता पर्छ। त्यसो भए हुनाले त्यो शिक्षकहरूको लागि पनि हामीले खुल्ला गरेका छौँ, विशेष चार प्रकृतिका भनेर हामीले भनेका छौँ। त्यसबाट त्यो कुरालाई सम्बोधन हुन्छ भन्ने लाग्छ मलाई। साथीहरूलाई यो पाठ्यक्रमको विषयमा अलिकति ध्यान दिनुपर्नेछ। अब शिक्षामा मलाई एउटा गुनासो ठाउँ ठाउँमा आउने के गर्छ भने, तपाईँहरूले विधेयक त बनाउनु भयो, ऐन त बनाउनु हुने भयो, तपाईँको बनाएको ऐनले शिक्षालाई कति वर्षमा कुन ठाउँमा पुर्याउने, कति वर्षमा कुन ठाउँमा पुर्याउने त्यो कुराको जाने मापदण्ड नै यसमा लेख्नु भएको छैन भने यो शिक्षा विधेयकको त औचित्य छैन पनि भन्छन्। तर मैले भने त्यो गर्ने काम सरकारको हो। सरकारले शिक्षालाई कति वर्षसम्म कहाँ पुर्याउने, कति वर्षसम्म कहाँ पुर्याउने भन्ने शिक्षा नीतिभित्र पार्छ भन्न त भनियो, तर पनि हामीले काहीँनिर केही त्यो कुरा राख्न सकिन्छ, त्यस्तो अवस्था राख्न सकिने हो भने सचिवजीले विशेष ध्यान दिनु पर्ला र नमिल्ने नै हो भने त्यसले साह्रै ठुलो असर पारिहाल्छ भन्ने मलाई लाग्दैन। त्यो शिक्षा नीतिभित्रै पनि प्रवेश गराउन सकिन्छ र तर त्यसलाई त्यसको मापदण्ड एउटा बनाउन सकिने हो भने सकेसम्म यसैमा पनि समावेश गरेर जानु राम्रो हुन्छ। त्यसैले म यिनै कुरा राख्दै आजको बैठकमा उठाउनुभएका विषयहरू सम्बन्धमा मन्त्रालयको धारणा, मन्त्रालयले अब यो मैले पढ्नै परेन, यो भन्दै थिएँ म, मन्त्रालयले यी अहिले मान्यज्यूहरूले जे जे कुरा उठाउनु भएको छ एकदम सकारात्मक कुरा उठाउनु भएको छ। अब यसमा मन्त्रालयले आफ्नो धारणासहित आजको यो विधेयक मैले त्यही भएर जाने संसदमा पनि नगइदिनुहोस् है मान्यज्यूहरू, आज संसदीय यसैलाई मानौँ भनेर पनि मैले रिक्वेस्ट गरेर आज जसरी पनि पास गर्नुपर्छ यो, र भोलि मैले दिने कार्यसूचीमा हालिदिनुहोस् भनेर सभामुखज्यूलाई भनिसकेको छु। भोलिको कार्यसूचीमा प्रतिवेदन जान्छ। त्यसो भएको हुनाले यसलाई अब लामो गर्ने वातावरण सिर्जना नगरेर यो विषयमा हजुरहरूले सबै एकदम संयमता साथ कुनै मान्यज्यूहरूले पनि सर्वसम्मत तरिकाले कसैले पनि यसमा चित्त दुखाउनु पर्ने अवस्था छैन। चित्त नदुखाइकन र केही सानातिना कुरा परेनन् भने पनि फेरि पनि हामी प्रयास गरौँला, हामीले ती आवाजहरू सरकारलाई उठाउँला, फेरि पनि संशोधनका बाटामा सरकारलाई जाने वातावरण सिर्जना गरौँला। त्यसैले सर्वसम्मत तरिकाले अहिलेसम्म सर्वसम्मत तरिकाले हामी अगाडि बढेका छौँ। सर्वसम्मतै तरिकाले अगाडि बढ्न म आग्रह गर्दै यहाँहरूको अहिलेसम्मको दुःख उठाएका कुराहरूलाई सहज रूपले हामीले ग्रहण गरेर अगाडि बढ्ने वातावरण सिर्जना गर्ने काम सरकारलाई त्यो ग्रहण गरेर अगाडि बढ्ने वातावरण पनि बनाउनुपर्छ। र हामीले सरकार पनि छुट्टै चिज हो भन्न मिल्दैन, तर पनि सरकारले पनि त्यस्ता कुरा समितिका मान्य सदस्यहरूले उठाइसकेका कुराहरूलाई केही कुराहरूमा मलाई समस्या छ भन्न पनि हुँदैन र त्यसलाई कानुन बनाउने कुरा हो। कानुनले सबैमाथि शासन गर्छ। त्यो कानुन बनाउँदाखेरि मेरो लागि भयो तेरो लागि भएन भन्ने सबैका लागि हुनुपर्छ। यसमा राजनीतिक चलखेल भन्दा पनि हामीले सर्वसम्मत रूपले सबै नागरिकहरूप्रति, राष्ट्रप्रति, राष्ट्रलाई अगाडि बढाउने वातावरणको हामीले विधेयक अगाडि बढाउनुपर्छ र केही कुरा छुटपुट भएका रहेछ भने राष्ट्रिय सभामा पनि सबैको सहमति गरेर अगाडि बढौँला। अरू थप विषय नेपाल सरकारले र स्थानीय सरकार र प्रदेश सरकारले पनि ती छनौट भएका विद्यार्थीहरूलाई र ती एकदम अशक्त, असहाय र कमजोर विपन्न वर्गहरूको लागि निजीले 3% गर्ने आवास सहितको अरू बाँकी सरकारले पनि त्यो व्यवस्था गर्ने हामी गर्छौँ भनेर जाने भने हुनाले यसमा सहमति भएको कुरा मैले आग्रह गरेँ। त्यसैले अब यसमा मैले एउटा अर्को कुरा के गरेँ भन्दाखेरि मान्य अब तिनजना मान्यज्यूहरूले आफ्नो असहमति जाहेर गर्नुभएको छ। एकछिन मसँग हात बोल्दाका कुरा बोल्दा तिनजना मान्यज्यूहरूले यसमा इसिडीको विषयमा र छात्रवृत्तिको विषयमा त्यही त गैर नाफामूलक यी तिनवटा कुरामा, त्यसैले त्यो हिसाबमा तपाईँहरूले राख्दा मैले अहिलेसम्मको हाम्रो समितिको परम्परा पनि छ, त्यो परम्परा अनुसार मान्यज्यूहरूले यसका कुरा आफ्नो असहमति राख्नु भएको छ। प्रतिवेदनमा पनि मैले केही कुरा असहमति भनेर लेखौँला अथवा नलेखे पनि त्यसमा मैले मेरो आग्रह छ मान्यज्यूहरूलाई यो सकेसम्म सर्वसम्मत तरिकाले अगाडि बढाउन म आग्रह गर्न चाहन्छु सहमतिकै साथ, र मान्यज्यूहरूले आफ्ना कुरा संसदमा राख्ने गरी, संसदमा राख्न पाउने गरी र यो विषयमा अगाडि बढौँ भन्ने मलाई लाग्छ। यसमा सबै मान्यज्यूहरूको एकीबद्धता हुनेछ र यो विधेयकको जाने अहिलेसम्म भए गरेका काम यो प्रतिवेदनको अङ्ग बन्ने कुराको मैले प्रस्ताव गरेँ। मान्यज्यूहरूले यसलाई जाने पास गर्न म आग्रह गर्न चाहन्छु ल यो पास भएको घोषणा गर्न चाहन्छु। तर एउटा कुरा के भने अहिले यो हाम्रो समितिमा दलीय भावना हामी एकै हौँ भने गरेर यहाँसम्म आएर दलीय भावना देखाउन उपयुक्त नहुने भएको हुनाले पनि मान्यज्यूहरूलाई यो दलीय भावनामा नगइकन केही मान्यज्यूहरूले यसमा असहमति जनाउनु भएको छ र ती उहाँ मान्यज्यूहरूलाई मैले संसदमा आफ्ना कुरा स्पष्ट राख्न त्यसमा कुनै किसिमको बाधा नपर्ने गरी यो विधेयक पास भएको पासमा जाने तपाईँहरूले ग्रहण गरेर अगाडि बढ्नुपर्नेछ। सुझावहरू आएर मैले त्यो सुझावलाई ग्रहण गर्नेछु। मान्यज्यूहरूले यति कुरा, मेरा पनि धेरै कुराहरू यसमा रिजर्भेसन थिए भएर पनि यो समितिका साथीहरूका भनाइलाई त मैले ग्रहण त गर्न पर्यो नि। त्यसैले हामी सबै साथीहरू एकै हौँ भने हुनाले सबै साथीहरूले एकमतका साथ अगाडि बढौँ भन्ने हिसाबले पनि मैले त सभापतिले बाहिर सार्वजनिक बोलेका कुराहरूलाई पनि म त फर्केर यहाँ आउनु पर्ने भयो नि। रेखा शर्मा, ज्ञानु बस्नेत सुवेदी, सुमना श्रेष्ठ, मैले अघि नै भनिसकेँ, तपाईँहरूको असहमतिका विषय अघि नै भनिसकेँ। सुमना श्रेष्ठ, बिना जयसवाल, यतिजना मान्यज्यूहरूले आफ्ना धारणा केही विषयमा, केही विषयभन्दा पनि एसिडीको विषयमा मात्र र जाने छात्रवृत्तिको विषयमा राख्नु भएको छ। त्यसैले आफ्ना कुराहरू मैले यो सबै ग्रहण गरेँ र तपाईँहरूले संसदमा आफ्ना कुरा संसदमा जनतालाई सुनाउने गरी तपाईँहरूले बोल्न पाउने एथोरिटी छ। त्यसो भएको हुनाले मैले यति कुरा गर्दै यो प्रतिवेदन को अङ्ग बनिसकेको कुरा मान्य सदस्यहरू, आजको बैठकबाट पहिचान भई निर्णय गरिएका विषयहरू विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बन्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। साथै मान्य सदस्यहरूबाट पहिचान भएका केही भाषिक र अनुषाङ्गिक तथा प्राविधिक तौरले मिलाउनु पर्ने विषयहरू र मन्त्रालयले स्वीकार गरेका विषयहरूलाई मिलाउन समेत सचिवालयलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, आजको बैठकबाट निर्णय गरिएको विषयहरू विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बनिसकेको हुँदा विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनलाई परिमार्जन सहित पारित गर्न अनुरोध गर्दछु।
त्यो एउटा कपी छ मान्यजी, त्यो एउटा कपी छ देवेन्द्रजी, एउटा एक्स्ट्रा कपी छ सही।
हिम्बुबल लाग्नुभयो।
मान्य सदस्यहरू, समितिको आजको बैठकबाट पारित भएको विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी उक्त समितिको प्रतिवेदन
एक्स्ट्रा कपी छ चाहियो? एक्स्ट्रा कपी छैन? है, यहाँ दिनु, मलाई पठाइदिनु।
प्रतिनिधि सभाको आगामी बैठकमा पेश हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, दफावार छलफलका लागि 2080 मङ्सिरमा समिति समक्ष प्राप्त हुन आएको विद्यालय शिक्षा विधेयक 2080लाई समितिको आजको बैठकबाट पारित गर्न सफल भएकोमा म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद सहित हार्दिक बधाई पनि भन्न चाहन्छु। यो विधेयक सङ्घीयता कार्यान्वयनसँग जोडिएको र शिक्षाको आधार स्तम्भ विद्यालय शिक्षासँग जोडिएको विधेयक भएकाले यसको त्यत्तिकै महत्त्व पनि रहेको छ। समितिबाट पारित यो विधेयक बाँकी संसदीय प्रक्रिया पुरा गरी छिट्टै नै यो ऐन बन्न सफल हुनेछ भन्ने समितिको विश्वास पनि रहेको छ। यो विधेयकलाई पारित गर्दाका विभिन्न चरण र आयामहरूमा सहभागी भई भूमिका निर्वाह गर्नुहुने मान्य सदस्यहरू, मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, पूर्व मान्य मन्त्रीहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय एवं कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका कर्मचारीहरू, समितिको सचिवालय सम्बद्ध सम्पूर्ण राष्ट्रसेवक कर्मचारी, विज्ञ सरोकारवाला र पत्रकार लगायत यस कार्यमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसकारणले यी मान्य सदस्यहरूले र सभापति लगायत मान्य सदस्यहरूलाई जुन किसिमको थ्रेट छ, सरकारले गम्भीरतापूर्वक ल्याओस् र त्यस्तो किसिमको निगरानी सरकारले एकदमै गम्भीरतापूर्वक गरोस् र सरकारले जे होस् जाने हामी सबै कुरा सरकारका वालाका कुराहरू सुने पनि सबै कुरा सुन्यौँ, सुनेर पनि अहिले फेरि पनि नपुग भए हामीलाई सानो कुरा भएन भने हरेक मान्यज्यूहरूलाई थ्रेट आएकै छ। त्यसो भए हुनाले यो विषयमा पनि म मान्य सदस्यहरूका सबैको तर्फबाट मैले नेपाल सरकारलाई यस विषयमा गम्भीर हुन र माननीय मन्त्रीज्यूलाई यो प्रधानमन्त्री समेतलाई सम्बन्धित ठाउँमा सिरियसली अगाडि बढ्न र यी कुरालाई जाने लापरवाही नगरेर अगाडि बढ्न म मन्त्रालयलाई निर्देश गर्न चाहन्छु। र यसमै जस्तै अब यो विषयमा एउटा सानो जानकारी पनि गराउन चाहन्छु। अब यो शिक्षा विद्यालय शिक्षा विधेयकका बैठकहरू हामीले सुरुमा जम्मा यसको दफा जाने 163, सरकारले पेश गरेको दफा 163 हो। त्यसमा हालसम्म दफाहरू 174 बनेका छन्। आजको हिसाबले कहीँ एकाध तल र माथि हुन सक्छ, घट्न सक्छ, एउटा घट्न सक्छ, 73 72 73 हुन सक्छ। अब यसमा दुई नयाँ थप दफाहरू 14 छन्, हटाइएका दफाहरू 3टा छन् र संशोधन भएका दफाहरू 98 छन् र बैठक 46वटा समितिका बैठक बसेका छन्, उपसमितिका 46 बैठक छन्। यो 46 46मै पर्या रहेछ। उपसमितिले पनि 46वटै बैठक गर्यो, समितिले पनि यस विषयमा 46वटा बैठक गर्यो। र परामर्श तथा समन्वय समितिका बैठक 39 बसे, 39मा 25वटा बैठक यो विद्यालय शिक्षा विधेयकमा बसेका छन्। जम्मा 136वटा बैठक समितिका मात्रै बसेका छन्। समितिका टोटल बैठक 136 हुन् भने यसमध्ये 136 मध्ये 46 बैठक यो विषयमा मात्रै बसेका छन्। त्यसकारणले यसले धेरै मिहिनेत, धेरै परिश्रम उठाएर अरू कुनै विधेयकमा 5-7वटा बैठक अथवा बढी बसे, दसैँ बसे होलान्, यो विधेयकमा धेरै गम्भीर तरिकाले हामीले करिब करिब जाने 118-19वटा बैठक सबै गरेर बैठक बसेर बसेर पनि यसलाई पार लगाएको विषय हो। त्यसकारणले म फेरि पुनः पनि मान्यज्यूहरूलाई जुन मिहिनेत परिश्रम गर्नुभयो पूर्व मन्त्रीहरू, पूर्व मन्त्री जस्तै सुमनाजी अब अलि उपसमिति गठन भएको बेलाभन्दा अगाडि नै बर्खास्त हुनुभयो। त्यसपछि विद्या भट्टराई मन्त्री हुनुभयो। उहाँको पालामा पनि धेरै सहज भएर यो विधेयक अगाडि बढाउनमा धेरै सहज र भएर अगाडि बढ्यौँ र अहिले वर्तमान मन्त्रीज्यूबाट पनि धेरै कुराहरूबाट हामीले सहज बनाएर यो विधेयकलाई पार गरेका छौँ। र यसमा मैले मान्यज्यूहरूले राखेका धारणालाई रिजर्भ अथवा मैले मेरो भावनामा राखेर तपाईँहरूलाई स्वतन्त्रता रूपले आफ्ना धारणा राख्ने अवसर पनि दिने कुरा राखेको छु। त्यसैले हामीले एउटा ठुलो फड्को नेपालको सब साँच्चै भन्नुहुन्छ भने अहिले महत्त्वपूर्ण विधेयक यही हो। यो विधेयकले चाहिँ धेरै ठुलो फड्को मारेको छ र नेपाली शिक्षालाई सुधार गर्ने बाटो र सिपमूलक र उत्पादनमूलकमा र विद्यार्थीलाई आत्मनिर्भर हुने वातावरणमा यो विधेयक अगाडि बढेको छ। नेपाल सरकारले कार्यान्वयन गर्यो भने यो विधेयकले साँच्चैकै रूपान्तरण गर्नेछ। अब कार्यान्वयनै गरेन भने त हाम्रो के लाग्यो, हाम्रो काम विधेयक बनाउने हो होइन। हामीले राम्रो र देश र जनताप्रतिको विधेयक बनाउने संसदको दायित्व, कार्यान्वयन गर्ने दायित्व त कार्यकारीको हो। त्यसैले म यसलाई कार्यान्वयनमा पुर्याउन र आम जनताको भावनालाई प्रेरित गरेर अगाडि बढ्न फेरि पनि सरकारलाई निर्देश गर्न चाहन्छु। र अब बैठकलाई अन्ततिर गएको हुनाले एकपटक हाँस्नुहुन्छ कि?
ध्यान दिएरै 2 दिनसम्म तपाईँहरूलाई टुटी कसेर पढ्नु होला है मान्यज्यूहरू भनेको छु मैले। एक दोस्रो कुरा, यहाँ ऊ त्यो बोर्डमा फिल्म देखाउने गरेर पनि हामीले हेरेका छौँ। हाम्रो लोकरीजी बडा गम्भीर हुनुहुन्छ त्यहाँ, त्यस कारणले लोकरीजीको जाने एक एक दफामा उहाँलाई कण्ठ हुने गरेर पनि भएको छ। कर्मचारी साथीहरूले पनि धेरै यसमा सपोर्ट र सहयोग गर्नुभएको छ र यो कुलिङ पिरियड हुँदैन। र तपाईँहरूको भोलि बिहानको प्रतिवेदनमा एउटा आज एउटा सही गर्नु पर्छ, सबै मान्यज्यूहरूको,
भोलि सही गर्ने।
सबै मान्यहरूको एउटा कुरा हेर्नुहोस्, मैले प्रश्न, म एकदम उदार छु, नआत्तिनुहोस्। उदार के छु भने सबै मान्यज्यूहरू आज जति उपस्थित हुनुहुन्छ, एउटा त्यो जाने प्रतिवेदनमा हरेकको सही हुनेछ, हरेकले तल र माथि सही गर्नुपर्नेछ।
हो।
त्यसैले अरू के अरे प्रतिनिधि सभामा जानेमा सचिव र अध्यक्षकै सभापतिको मात्रै हुँदो रहेछ, त्यसमा सबैको सही पुर्याउनु पाइँदो रहेछ। त्यसैले यो कुलिङ पिरियड हुँदैन, यसले गति लिएर अगाडि बढ्छ, कसैको प्रभावमा पनि रहँदैन, यसमा ढुक्क हुनुहोस्।
समितिका मान्य सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव, सहसचिव लगायत अन्य कर्मचारी, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सहसचिव लगायत अन्य कर्मचारी, समितिका सचिव, सम्पूर्ण राष्ट्र सेवक कर्मचारी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब एउटा काम बाँकी छ, त्यो काम बाँकी गरेर फेरि भोलि किन बैठक गरौँ?